अहिले जसरी धुलो धुवाँ प्रदूषण बढिरहेको छ, अहिले यहीँ हेर्नुभयो भने पनि तपाईँले यत्तिका धुलो धुवाँहरू आइरहेको हुन्छ। यसमा चाहिँ सरकारी स्तरबाट, सरकारी निकायबाट चाहिँ के कस्तो उपाय अपनाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई? कम गर्न स्वास्थ्यमा कतिको असर पुग्ला?
अब स्वास्थ्यको लागि त कहिले अब हाम्रो समाचारले भन्छ विश्वको प्रदूषित सहरमा 1 नम्बर भन्छ, कहिले 2 नम्बर, कहिले 3 नम्बर। त्यो त सबै नेपालीलाई थाहा भएकै कुरो हो। यसको लागि सरकार एकदम निष्पक्ष रूपमा काम गर्ने, जति बजेट छ त्यो बजेट अनुसार काम गर्ने, पारदर्शिताले कसैलाई पनि बिचमा चुहावट हुन नदिने हुन पर्थ्यो। तर
अब चाहिँ म्याम होइन, यो धुवाँ धुलो नियन्त्रण गर्ने हो भने सरकारले चाह्यो भने गर्न सक्छ है, नगर्ने चाहिँ होइन। सरकारले, नेपाल सरकारले चाह्यो भने जति पनि जे पनि भइरहेछ नेपालमा गर्न सक्छ, नचाहेर मात्र हो। अब गर्ने हो भने यो रोड बनाउन के छ, बाहिर कन्ट्रीहरूमा चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ एक दिनमा चाहिँ रोड बनेर खनेर पिच भएर सकिएको हुन्छ होइन। नेपालमा चाहिँ यहीँदेखि यहीँको रोड बनाउनलाई चाहिँ बजेट पास गर्नुपर्छ क्या। त्यो बजेट पास गरेको कहाँ जान्छ कता जान्छ केही थाहा हुन्न। तर पनि वार्षिक बजेट होइन, मन्थली त्यो के के हुन्छ के के हुन्छ, भित्री खेल त अब यिनीहरूकै छ, यिनीहरूकै खेल हो होइन। अब यो चाहिँ धुवाँ धुलो प्रदूषण यो मुक्त गराउनको लागि चाहिँ होइन ठाउँ ठाउँमा चाहिँ तपाईँको भन्दाखेरि चाहिँ फोहोर मलाई जस्तै गरेको छ होइन बालेन शाहले। सबैले सचेत हुने हो कि। अब जस्तै यो मैले पानीको बोतल बोकेको छु होइन, यो खाएर त्यत्तिकै मैले पनि फालिदिनु भएन, किनकि अबको पिँढी चाहिँ हामी हो नि त, युवा पिँढी हो नि त, हामीले गर्ने हो नि त। जो पिँढी थियो त्यो पिँढीले गरिसक्यो, उनीहरूको चाहिँ अब केही नभए पनि ल 5-10 वर्ष बढी झेल्नु पर्ला हामी नेपाली जनताहरूले होइन। त्यो पछि चाहिँ आइसक्यो नि त युवा पिँढी। काठमाडौँमा बालेन आयो होइन, अर्को ठाउँमा अर्को युवा उठ्छ। अब गर्ने चाहिँ हामीले हो नि त।
अब यो प्रश्नको लागि धन्यवाद। यो अहिले वर्तमान परिप्रेक्ष्यमा है, यो नेपालको जुन भू बनावट छ नि, यो चाहिँ नि अब एकदमै जटिल प्रकारको पनि छ। र अब यो अहिले जुन सडकमा चाहिँ नि धुवाँ धुवो छ, अब यसलाई चाहिँ नि अब अलिकति व्यवस्थापन सरकारी तवरबाटै यसलाई जस्तै त्यस्तै अब युवा वैज्ञानिकहरू हुनुहुन्छ। अब युवा अब जसरी बालेनजीको कुरा आयो नि, उहाँ जस्तै अलिकति साइन्टिफिक सोच विचार भएको मान्छेहरूबाट अब यो यसलाई विस्थापन गर्नको लागि अलिकति इलेक्ट्रिक चाहिँ बसहरूको व्यवस्था गर्ने र कसरी सकिन्छ। अब बाहिर चाहिँ नि भ्रमण पनि गर्नुभयो फ्रान्समा, त्यहाँको चाहिँ नि कुराहरूलाई अध्ययन गरेर बुझेर चाहिँ अब उहाँले गर्नु होला कि भन्ने पनि मलाई लाग्छ। र त्यसमा यो अहिलेको जुन सडकको व्यवस्थापन, जुन धुवा धुलोबाट मानिस ग्रसित छन्, विभिन्न स्वास्थ्यमा चाहिँ नि समस्या आएको छ, यसैको एउटा उपज हो होइन। र यसलाई न्यूनीकरण गर्न अब सरकारी तवरबाट र अब जति पनि युवावर्गहरू जुन अलिकति त्यो क्षेत्रमा अटो चाहिँ नि उसमा अलिकति साइन्टिफिक तरिकाले अघि बढ्नु भएको छ, उहाँहरूबाट यो गरियो भने पनि पक्कै पनि एउटा भिजन हुनु पर्यो। भिजन भयो भने अवश्य पनि।
डाक्टरलाई चाहिँ तपाईँको चाहिँ के अरे हलो जोत्दैन, डाक्टरले हलो जोत्दैन नि त, किनकि डाक्टरलाई डाक्टर थाहा हुन्छ, हलो जोत्ने मान्छेलाई चाहिँ अब डाक्टरको बारेमा थाहा हुन्न नि त। तर बालेन शाहको उहाँको चाहिँ उहाँले पढ्नु भयो, इन्जिनियर हुनुभयो, यो घर कसरी बनेको, यो बाटो के अरे कसरी बनेको, यहाँ चाहिँ यो बाटो चाहिँ मर्मत गर्नलाई कति सिमेन्ट हाल्नुपर्ने, कति गिटी हाल्नुपर्ने, त्यसको चाहिँ अल्कोहल कति हाल्नुपर्ने भन्ने हो उहाँलाई पुरै ए टु जेड थाहा नि त तपाईँको। त्यही भएर उहाँले गर्नुहुन्छ मिस। तपाईँको अब हामी पहिला आजभन्दा तपाईँको बालेन शाह के अरे मेयर हुनुभन्दा पहिला आउँदाखेरि तपाईँको यही बाटो हिँड्दा तपाईँको थुथु गर्दै नाक थुन्दै तपाईँको चाहिँ तर नाक थुनेर तपाईँको हिँड्न पर्थ्यो। तपाईँ अहिले त्यो सहज हामीले उहाँले धेरै गर्नुभयो। अहिले चाहिँ तपाईँको पुरै चाहिँ तपाईँको चाहिँ बिना मास्क तपाईँको बिना चाहिँ सेफ्टी हिँड्दा पनि तपाईँको हामीलाई आनन्द छ नि त तपाईँको, किनकि विकास त भयो नि त तपाईँको। अब उहाँलाई गर्नुहुन्छ मिस। अब यो 1.5 वर्षको पेटमा चाहिँ यत्रो।
महानगरमा त तपाईँको गर्दैछ, बनाउँदैछ, आउँदैछ। तपाईँको संसार एकै दिन भ्याउने पनि होइन, एकै वर्ष भ्याएर साध्य पनि छैन। तर कुनै दिन यसको हल पनि हुन्छ। यो बालेन्द्र जस्तो चाहिँ अडियो भने हाम्रो देशमा केही हल चाहिँ हुन्छ।